मोरङको निर्वाचन क्षेत्र नम्बर 5 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशा झाले रङ्गेली स्थित इलाका प्रहरी कार्यालयको निरीक्षणका क्रममा पिर्के सलामी लिएको विषयले विवाद सिर्जना गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा झालाई रातो कपडाले ढाकिएको पिर्कामाथि उभ्याएर प्रहरीले सलामी दिएको देखिन्छ। उक्त भिडियो सार्वजनिक भएपछि झाको तीव्र आलोचना भइरहेको हो। कतिपयले यसलाई जनप्रतिनिधिको सादगी विपरीत शक्ति प्रदर्शन भनेका छन्। प्रहरीले भने यसलाई सामान्य सम्मानको रूपमा मात्रै लिनुपर्ने उल्लेख गरेको छ। सांसद झाले भने आफूले सलामी माग नगरेको दावी गरेकी छन्। घटनाले लोकतान्त्रिक संस्कार, जनप्रतिनिधिको आचरण र प्रहरीको सम्मान प्रक्रियाबारे प्रश्न उठाएको छ। सांसदले लिएको पिर्के सलामीलाई लिएर सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आइरहेका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
झापाको शिवसतासी नगरपालिका 4 फुलचोक स्थित झापा इनर्जी लिमिटेडद्वारा सञ्चालित 10 मेगावाट क्षमताको सोलर पावर प्लान्टमा आगलागी हुँदा ठूलो क्षति भएको छ। सोमबार दिउँसो भएको आगलागीमा एउटा मुख्य इन्भर्टर पूर्ण रूपमा जलेर ध्वस्त भएपछि आधा उत्पादन ठप्प भएको छ। 10 मेगावाट उत्पादन भइरहेकोमा आगलागीपछि 5 मेगावाट विद्युत मात्रै उत्पादन भइरहेको प्रोजेक्टरका अध्यक्ष लाल प्रसाद सावाले बताए। प्रहरीका अनुसार सोलर प्रणाली अत्यधिक तातेर इन्भर्टरमा आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। वास्तविक कारण पत्ता लगाउन थप अनुसन्धान भइरहेको झापा प्रहरीका इन्सपेक्टर सुमन बानियाले बताए। क्षतिग्रस्त इन्भर्टर हटाएर नयाँ जडान गरी प्लान्टलाई पुनः 10 मेगावाट क्षमतामा सञ्चालन गर्ने तयारी भइरहेको छ। प्रारम्भिक अनुमान अनुसार आगलागीबाट करिब 6 करोड रुपियाँ बराबरको क्षति भएको छ। सशस्त्र प्रहरी बल मोरङले विराटनगर जोगबनी सीमावर्ती क्षेत्रको 1 नम्बर ढाट आसपास नेपालतर्फको पर्खालमा काँडे तार लगाएर घेराबारा गरेको छ। तस्करी लगायतका अवैध गतिविधि रोक्न सीमावर्ती क्षेत्रमा तारबार गरिएको सशस्त्र प्रहरी बल मोरङका प्रमुख एएसपी गेहेन्द्र भण्डारीले जानकारी दिए। सोमबार करिब 5,48,000 रुपियाँ बराबरका कस्मेटिक, लत्ता कपडा र खाद्यान्न सहितका अवैध सामान बरामद गरी भन्सार कार्यालय रानीमा बुझाइएको उनले बताए। खुल्ला सीमाको फाइदा उठाउँदै हुने तस्करी नियन्त्रण गर्न विराटनगर तर्फका विभिन्न पर्खाल र होटलहरूका करिब 37वटा प्वाल समेत बन्द गरिएको प्रहरीले जनाएको छ। तस्करी, विभिन्न अपराध तथा अवैध गतिविधि नियन्त्रण गर्न सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको मोरङ प्रहरी प्रमुख एएसपी कवित कटुवालले बताए। उनका अनुसार ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर नेपाल भारत सीमा क्षेत्रमा निगरानी बढाइएको छ।